Hello, welcome back to my YouTube channel. म चाहिँ घरमा आज आलु खन्न लागिरहेछौँ होइन हामी। अनि गाइजहरू हामी अब आलु टन्नै छ, यहाँदेखि पारीसम्म देख्न सक्नुहुन्छ, यो पाटाभरि पुरै आलु छ।
ए भुरी लिलै छ भुरी हेर्छ मान्छे
लिलै छ, लिलै छ। गाइस, हास्य कलाकार
हाम्रो आमा चाहिँ आलु ल्याउनलाई डोको लिएर आउन हो, डोको नाम्लो लिएर। आलु कति हुन्छन् भनेर डोकै जो लिएर आउन हो, उता ती धोक्रा छन्। एउटा बुटामा जम्मा दुई तिनवटा दाना फले हो, लिलै फले हो। जे होस् यो मालिका गाउँपालिकाको एक नम्बरमा पर्छ होला जहाँसम्म। अलिअलि किम्लो पनि लागेको रहेछ। एमन कत्रा केटा छन्, ठुल्ठुलो छन्।
छन्।
ल यसलाई उसानेर खानुपर्छ है, नुन खुर्सानी पिसेर।
लिलै छ भुरी।
खै एउटा बुढो खन् त, यो बुढो खन् त के कति छन्? आमा लिलै छ, के गर्ने, जम्मा चारवटा केटा छन्, लिलै छ को।
हेर्छ भुरी।
आमामामामा। ल ल खै डायमन्डले कति निकालिस्? हो यसले तिनवटा गेडा निकाल्यो, लिलै फले छ, लोरा जत्रो छन्, पुरै लोरा।
जोडाइ।
गाइजहरू लिलै छ, यी जम्मा दुईटा तिनवटा आलु, एउटा बुटोमा तिनवटा।
ल गाइस, यहाँ चाहिँ मिठाई बाँड्दै।
यो चाहिँ नास्ता भयो केटा भयो।
ओ गाइजहरू यिनीहरू मैले खेताएर हालेको छु यिनीहरूलाई आलु खन्नको लागि। 1 2 3 4 5 जना छन् होइन। आज यो सिद्धाउने प्लान छ, हेरौँ हेर्दै जाउँ, घाम बढिरह के कति खनिन्छ, के कति आलु निस्किन्छ होइन। गाइजहरू हामीले आलु खनेर 3 भागको 1-2 भाग खनिसक्यौँ, एक भाग चाहिँ बाँकी छ होइन। देख्न सक्नुहुन्छ हामीले यत्रो आलु खनिसक्यौँ, ऊ पारीसम्मको आलु होइन। यता बाँकी चाहिँ धेरै छैन, थोरै छ। यति 3 भागमा 2 भाग खन्दाखेरि हामीले आलु चाहिँ जम्मा एक धोक्रा त्यो भयो, अनि अर्को धोक्रा यहाँ छ, दाना बोराको हो, 2 धोक्रा भइसक्यो। गाइजहरू हाम्रो खेताराहरू लागि पर्नु भयो। यी हाम्रो चिपुरी च्याउडी दौडेको दौडेको चाहिँ
गाइस, यता हेर्नु आलु।
अब धेरै छैन, एक धोक्रा आउँछ कि भन्ने सम्भावना छ।